स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। यस प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर वन रक्षक पदको लिखित परीक्षाको लागि नमुना प्रश्नपत्रहरू लिएर आएको छु। यस प्रश्नपत्र एकदमै महत्त्वपूर्ण, एकदमै सम्भावित भएको हुनाले कृपया ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला। धेरै ढिला नगरी प्रश्नतर्फ लागौँ, सुरु गरौँ। र अर्को कुरा, आज यस मिति 2081 3 महिना 27 गतेको दिनमा चाहिँ परीक्षा मिति तोकिएको छ। परीक्षा मिति चाहिँ 2081 भदौ 29 गते तोकिएको छ। त्यसैले अब इक्जामको लागि चाहिँ एकदमै गम्भीर भएर चाहिँ ध्यान दिनुहोला, पढ्नुहोला। प्रश्नतर्फ लागौँ, सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, निजी वन भन्नाले के बुझिन्छ? सामान्यतया निजी वन भन्नाले के बुझिन्छ? वन सिमाना नलगाएको घाँसे मैदान अप्सन ए, अप्सन बीमा वन सिमाना लगाएको खर्क, अप्सन सीमा वनभित्र रहेको पर्ती वा ऐलानी जग्गा। निजी वन भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। निजी वन भन्नाले के बुझिन्छ? माथिका कुनै पनि होइन। वन सिमाना नलगाएको, लगाएको घाँसे मैदान, खर्क, वनभित्र रहेको पर्ती ऐलानी जग्गा, खर्क, नाङ्गो पहाड, यी सबै लाई के भनिन्छ? वन भनिन्छ। त्यसैले चाहिँ निजी वन भन्नाले चाहिँ यिनी कुनै पनि होइन। यिनी चाहिँ के हुन्? प्राकृतिक वन, राष्ट्रिय वनहरू हुन्। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन डी, माथिका कुनै पनि होइन। प्रश्न नम्बर 2, वन ऐन 2076 बमोजिम वन विकास कोषको रकम कहाँ जम्मा गरिनेछ? कुन ब्याङ्कमा जम्मा गरिनेछ? कहाँ जम्मा गरिनेछ अथवा कुन कोषमा जम्मा गरिनेछ भन्ने कुरा गरेको छ यसले। वन ऐन 2076 बमोजिम वन विकास कोषको रकम कहाँ जम्मा गरिन्छ? नेपाल राष्ट्र ब्याङ्कमा, बीमा चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा, सीमा चाहिँ क वर्गको वाणिज्य ब्याङ्कमा र अप्सन डीमा चाहिँ नेपाल सञ्चित कोषमा। यसको सही उत्तर रहेको छ वन विकास कोषको रकम चाहिँ क वर्ग, कुनै पनि क वर्गको के, कुनै पनि क वर्गको वाणिज्य ब्याङ्कमा है, कुनै पनि क वर्गको वाणिज्य ब्याङ्कमा चाहिँ वन विकास कोषको रकम जम्मा गरिनेछ भनेर लेखेको छ है साथीहरू। यो तपाईँहरूले चाहिँ वन ऐन 2076, वन ऐन 2079 इत्यादि ऐन नियमावलीहरू चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला। प्रश्न नम्बर 3, कस्तो कसुर गर्ने सशस्त्र वन रक्षकलाई जन्मकैदको सजाय हुनेछ? प्रश्न ध्यान दिएर पढ्ने बानी बसाल्नुपर्छ र सुन्ने पनि बानी बसाल्नुपर्छ। अहिले चाहिँ सुन्नुहोस्, तर इक्जाममा चाहिँ क्वेसनहरू चाहिँ ध्यान दिएर पढ्ने, मनन गर्ने चाहिँ बानी बसाल्नुपर्छ है। नभए भने क्वेसन चाहिँ गलत हुनसक्छ, गलत पढ्न सकिन्छ, गलत अर्थ लाग्न सक्छ। त्यसैले अनि यस्तो प्रश्न नम्बर 3 मा के भनेको छ भनेपछि कस्तो कसुर गर्ने सशस्त्र वन रक्षकलाई जन्मकैदको सजाय हुनेछ भनेको छ। अप्सन एमा छ सशस्त्र विद्रोहमा सरिक भएमा, अप्सन बीमा रहेको छ आतंककारी गतिविधिलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सघाएमा, अप्सन सीमा भनेको छ सुरक्षासँग सम्बन्धित सूचना तथा खबरहरू अनाधिकृत व्यक्ति, संस्था, समूहलाई उपलब्ध गराएमा, माथिका सबै। यसको सही उत्तर रहेको छ के? माथिका सबै। यी माथिका सबै काम गरेमा चाहिँ सशस्त्र वन रक्षकलाई जन्मकैदको सजाय हुनेछ। के काम हो? सशस्त्र विद्रोहमा सरिक भएमा होइन, संलग्न भएमा भनेको कुरा हो है, सरिक भनेको। अनि आतंककारी गतिविधिलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहिँ सघाएमा, आतंककारी गतिविधिलाई चाहिँ प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा चाहिँ सघाउने, सहयोग गर्ने काम गरेमा र सुरक्षासँग सम्बन्धित सूचना तथा खबरहरू चाहिँ नचिनेको व्यक्तिलाई, समूहलाई, संस्थालाई चाहिँ, कुनै पनि संस्थालाई चाहिँ दिएमा, यसको चाहिँ के भन्छ यो सूचना तथा खबरहरू चाहिँ चुहाट गरेमा चाहिँ के हुन्छ भने सशस्त्र वन रक्षकलाई चाहिँ जन्मकैदको सजाय हुने व्यवस्था रहेको छ। यो चाहिँ वन ऐनमा उल्लेख गरेको छ है साथीहरू। प्रश्न नम्बर 4, अर्को 4तर्फ लागौँ। सामुदायिक वनको ढाँचा दर्ता गर्न कति समय लाग्दछ? कति समयभित्र गर्नुपर्दछ? सामुदायिक वनको ढाँचा कहाँ दर्ता हुन्छ? डिभिजन वन कार्यालयमा हुन्छ। कति समयभित्र गर्नुपर्दछ? 3 दिनभित्र। अप्सन ए कति? 3 दिनभित्र चाहिँ दर्ता गरिसक्नु पर्नेछ। बढीमा कति? 3 दिनभित्र चाहिँ है। कहाँ हुन्छ? डिभिजन वन कार्यालयमा। प्रश्न नम्बर 5, वन तथा वातावरण मन्त्रालय अन्तर्गतका सार्वजनिक उद्यमहरू के के रहेका छन्?
के के हुन्? वन तथा वातावरण मन्त्रालय अन्तर्गतका सार्वजनिक उद्यमहरू के के हुन् त साथीहरू? अप्सन एमा रहेको छ नेपाल वन निगम लिमिटेड, अप्सन बीमा रहेको छ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड, अप्सन सीमा छ माथिका दुवै र अप्सन डीमा रहेको छ राष्ट्रपति चुरे तथा तराई मधेस संरक्षण विकास समिति। यसको सही उत्तर रहेको छ के? माथिका दुवै। के के हुन् माथिका दुवै? नेपाल वन निगम लिमिटेड र जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड। यो के हुन्? वन तथा वातावरण मन्त्रालय अन्तर्गतका सार्वजनिक उद्यमहरू हुन्। दुईवटा उद्यमहरू रहेका छ, दुईवटा केन्द्रहरू रहेका छन् है साथीहरू, यसरी पढ्नु होला। प्रश्न नम्बर 6 तर्फ लागौँ। वन तथा वातावरण मन्त्रालयमा निजामती तर्फको प्रमुखमा को रहने व्यवस्था छ? मन्त्रालयमा चाहिँ निजामती तर्फको कार्यालय प्रमुखमा चाहिँ को रहने व्यवस्था रहेको छ? राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव। मन्त्रालयको निजामती तर्फको प्रमुखमा चाहिँ राजपत्राङ्कित विशिष्ट श्रेणीको के सचिव रहने व्यवस्था रहेको छ भने मन्त्रालयको प्रमुखमा चाहिँ के छ? वन मन्त्री। मन्त्रालयको प्रमुखमा वन मन्त्री रहेको छ भने मन्त्रालयको निजामती तर्फको प्रमुखमा चाहिँ राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 7, निजी वन वा निजी जग्गामा भएका कृषि उपज सरह सङ्कलन, बिक्री वितरण र ओसार पसार गर्न सकिने वन पैदावार प्रजाति कतिवटा रहेका छन्? निजी वनमा उत्पादित भएका, निजी वनमा उत्पन्न भएका कृषि उपज सरह सङ्कलन, बिक्री वितरण र ओसार पसार गर्न सकिने वन पैदावार प्रजातिहरू कतिवटा रहेका छन् भन्ने क्वेसन, भन्ने कुरा गरेको छ क्वेसनले। वन पैदावारहरू कतिवटा रहेका छन्? 28वटा, बीमा 4वटा, सीमा 55वटा र डीमा 23वटा। कति साथीहरू? काष्ठ पैदावार कति हो? 28वटा हो। अनि जडीबुटी पैदावार कति हो? 23वटा र अन्य पैदावार कति हो? 4वटा। यी सबै पैदावारलाई जोडेर चाहिँ कति हुन्छ? 55वटा। त्यसैले कति भयो साथीहरू? 55वटा भएको छ है। निजी वनमा, निजी जग्गामा उत्पादन भएको कृषि उपज र सङ्कलन, बिक्री वितरण र ओसार पसार गर्न सकिने वन पैदावारहरू चाहिँ जम्मा 55वटा रहेका छन्। यसरी पनि सोध्न सक्छ है साथीहरू क्वेसन चाहिँ। त्यसैले सबै कुराहरूलाई चाहिँ मनन गरेर, सबै कुरालाई ध्यान दिएर चाहिँ पढ्न एकदमै आवश्यक रहेको छ। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 मा चाहिँ साझेदारी वन व्यवस्थापन समिति, साझेदारी वन व्यवस्थापन समितिको कार्यान्वयन इकाइको अध्यक्ष को रहने व्यवस्था रहेको छ? साझेदारी वन व्यवस्थापन समितिको कार्यान्वयन इकाइको अध्यक्ष को रहने व्यवस्था रहेको छ? साझेदारी वन उपभोक्ता समूहको अध्यक्ष, साझेदारी वन व्यवस्थापन समितिको अध्यक्ष, माथिका दुवै र डीमा छ कार्यान्वयन इकाइको सचिव। यसको सही उत्तर रहेको छ साझेदारी वन व्यवस्थापन समितिको अध्यक्ष भन्नु र साझेदारी वन उपभोक्ता समूहको अध्यक्ष भन्नु एउटै हो। त्यसैले के हो यसको एन्सर? माथिका दुवै। साझेदारी वन उपभोक्ता समूहको अध्यक्ष नदिएको खण्डमा चाहिँ यसको एनमा चाहिँ उल्लेख गरेको छ कि साझेदारी वन व्यवस्थापन समितिको अध्यक्ष भनेर उल्लेख गरेको छ। यदि यो मात्र दियो भने ए मात्र हान्नु होला, टिक लाउनु होला। यदि दुईटै दियो भने चाहिँ माथिका दुवैलाई टिक लाउनु होला। प्रश्न नम्बर 9, साझेदारी वनको उपभोक्ता समूहको सदस्य को को बन्न सक्दछ त? अप्सन ए वन क्षेत्रको नजिकै रहेका परम्परागत उपभोक्ताहरू, अप्सन बी वन क्षेत्रबाट टाढा रहेका परम्परागत उपभोक्ताहरू, अप्सन सी माथिका दुवै र अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी माथिका दुवै। वन क्षेत्रबाट नजिकै वा टाढा रहेका परम्परागत उपभोक्ताहरूलाई के गरिन्छ? उपभोक्ता समूहको सदस्य बनाइन्छ। टाढा पनि रहेको अथवा नजिक पनि रहेको दुइटै समूहलाई चाहिँ, दुइटै उपभोक्ताहरूलाई चाहिँ उपभोक्ता साझेदारी वनको उपभोक्ता समूहको सदस्य बनाइने गरिन्छ। प्रश्न नम्बर 10, साझेदारी वन उपभोक्ता समूहको कोषको खाता सञ्चालन कसको हस्ताक्षरबाट हुन्छ? यसको सही उत्तर रहेको छ, साथीहरू गेस गर्नुहोला र सही उत्तर चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र साथै भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला र साथै यस लोकसेवा जोन युट्युब च्यानललाई यस्तै नयाँ भिडियो, यस्तै अन्य भिडियोहरू हेर्नको लागि, पाउनको लागि चाहिँ सब्सक्राइब गरेर राख्नुहोला।
प्रश्नतर्फ लागौँ चाहिँ, साझेदारी वन उपभोक्ता समूहको कोषको खाता सञ्चालन कसको हस्ताक्षरबाट हुन्छ? यसको सही उत्तर रहेको छ समूहको अध्यक्ष र साझेदारी व्यवस्थापन समितिको सदस्यको संयुक्त दस्तखतबाट है। अप्सन सी रहेको छ यसको एन्सर चाहिँ सही उत्तर। समूहको अध्यक्ष र साझेदारी व्यवस्थापन समितिको सदस्यको संयुक्त दस्तखतबाट चाहिँ के हुन्छ? कोषको खाता सञ्चालन हुन्छ। र सामुदायिक वनको के हो? समूहको अध्यक्ष र कोष अध्यक्षको संयुक्त दस्तखतबाट सञ्चालन हुन्छ भने चाहिँ साझेदारी वनको चाहिँ फरक रहेको छ। समूहको अध्यक्ष र साझेदारी व्यवस्थापन समितिको सदस्यको संयुक्त दस्तखतबाट सञ्चालन हुन्छ। प्रश्न नम्बर 11, कोशी प्रदेशको कुल वन क्षेत्र कति हेक्टर रहेको छ? कोशी प्रदेशको कुल वन क्षेत्र कति हेक्टर रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी 12,75,578 हेक्टर। कति? 12,75,578 हेक्टर रहेको छ। यो भनेको कति हो पर्सेन्टमा? 48.96% हो है, 48.96, 96%। प्रश्न नम्बर 12, कोशी प्रदेश वन सेवाको कोट अफ आर्ममा कुन दुर्लभ जनावर अङ्कित गरिएको छ? यसको सही उत्तर रहेको छ के साथीहरू? हजुरलाई सही उत्तर थाहा छ भने, थाहा भएको छ भने अथवा गेस गर्न सक्नुहुन्छ भने चाहिँ कमेन्टमा गएर गेस गर्नुहोला, उत्तर लेख्नुहोला। यसको सही उत्तर रहेको छ के? रातो पान्डा, रेड पान्डा है। कोशी प्रदेशको वन सेवाको कोट अफ आर्ममा चाहिँ रेड पान्डा, रातो पान्डा जनावर अङ्कित गरिएको छ। प्रश्न नम्बर 13, नेपालमा सामान्यतया कुन किसिमको डढेलो बढी मात्रामा लागेको पाइन्छ? सबैभन्दा बढी चाहिँ कुन किसिमको डढेलो लागेको पाइन्छ नेपालमा? यसको सही उत्तर रहेको छ ग्राउन्ड फायर अथवा ग्राउन्ड फायर। नेपालीमा यसलाई इङ्ग्लिसमा ग्राउन्ड फायर भन्छ, नेपालीमा के भन्छ? धरातलीय डढेलो। अप्सन एमा रहेको छ क्रिपिङ फायर, सतही डढेलो। अप्सन बीमा रहेको छ ग्राउन्ड फायर, धरातलीय डढेलो। अप्सन सीमा रहेको छ सर्फेस फायर, क्षेत्र डढेलो र क्षेत्र डढेलो। सर्फेस फायर भनेको क्षेत्र डढेलो र ग्राउन्ड फायर भनेको चाहिँ छत्र डढेलो। सबैभन्दा बढी डेन्जर खतरनाक डढेलो कुन हो? ग्राउन्ड फायर। के हो? छत्र डढेलो। प्रश्न नम्बर 14, देहाय बमोजिमका कार्यक्षेत्रमध्ये कुन कार्यक्षेत्रमा टाँचाको आवश्यकता पर्दैन? अप्सन एमा रहेको छ वन स्रोत संरक्षणमा, अप्सन बीमा रहेको छ रुखको छपानमा गर्दा, अप्सन सी रहेको छ ओसार पसार गर्दा, रुख काठ ओसार पसार गर्दा, अप्सन डीमा रहेको छ विकास निर्माणका काठमा। यसको सही उत्तर रहेको छ के? टाँचा आवश्यक नपर्ने काम चाहिँ कुन हो, कार्यक्षेत्र कुन हो भनेको वन स्रोत संरक्षण गर्दा। वन स्रोत संरक्षण गर्दा टाँचाको आवश्यक पर्दैन, अरू सबै कार्यमा चाहिँ टाँचाको आवश्यकता पर्दछ। अप्सन 15, सरी अप्सन भन्न आएको छ। प्रश्न नम्बर 15, डिभिजनल वन अधिकृतले बढीमा कति समयसम्म प्लटको म्याद थप गर्न सक्दछ? सामान्यतया चाहिँ प्लटको म्याद थप गरिँदैन। यदि कुनै कारणवश प्लटको म्याद थप गर्नुपर्ने देखिएमा डिभिजनल वन अधिकृतले 2 महिना, बढीमा 2 महिनासम्मको लागि चाहिँ प्लट म्याद थप गर्न सक्दछ। यसको सही उत्तर रहेको छ अप्सन बी 2 महिना। प्रश्न नम्बर 16, कस्ता किसिमका रुखहरूको जीपीएस कोअर्डिनेट्स लिने गरिन्छ? बिक्री गरेका रुखको, अप्सन बी छपान गरेका रुखको, अप्सन सी धोबानी गर्नुपर्ने रुखहरूको, अप्सन डी सङ्कलन गर्नुपर्ने रुखहरूको। यसको सही उत्तर रहेको छ अप्सन बी छपान गरेका रुखहरूको चाहिँ जीपीएस कोअर्डिनेट अनिवार्य रूपमा लिनुपर्ने हुन्छ। छपान गरेका रुखहरूको है, यसको सही उत्तर रहेको छ छपान गरेका रुखहरूको जीपीएस कोअर्डिनेट लिने गरिन्छ। प्रश्न नम्बर 17, हिरासत भन्नाले के बुझिन्छ? थुनामा राख्ने अप्सन ए, अप्सन बी कैदमा राख्ने, अप्सन सी नजरबन्दमा राख्ने, अप्सन डी माथिका सबै। र साथी भन्नुहोस् त यसको उत्तर के रहेको छ? उत्तर थाहा भएको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। हेर्दा सामान्य छ तर अलि ध्यान पुऱ्याएन भने चाहिँ बिग्रिन सक्छ। त्यसैले हिरासत भन्नाले के बुझिन्छ? थुनामा राख्ने, कैदमा राख्ने, नजरबन्दमा राख्ने, यी सबै कामलाई के भनिन्छ? हिरासतमा राख्ने काम, हिरासतमा राख्ने भन्ने बुझिन्छ। त्यसैले यसको सबै सही उत्तर रहेको छ माथिका सबै। हिरासत भन्नाले चाहिँ थुनामा राख्ने, कैदमा राख्ने, नजरबन्दमा राख्ने कामलाई चाहिँ हिरासत भनिन्छ। प्रश्न नम्बर 18, सबैभन्दा बढी कुन वन्यजन्तुहरूको चोरी सिकारी हुने गरेको पाइएको छ? नेपालमा चाहिँ है सबभन्दा बढी चाहिँ कुन वन्यजन्तुको चोरी सिकारी हुने गरेको पाइएको छ? अप्सन ए हिउँ चितुवा, गैँडा, बाघ, कस्तुरी मृग। अप्सन बी गैँडा, बाघ, कस्तुरी मृग, हिउँ चितुवा। अप्सन सी चितुवा, गैँडा, बाघ, कस्तुरी मृग र अप्सन डी बाघ, कस्तुरी मृग, हिउँ चितुवा र गैँडा। क्रमशः दिएको छ, धेरै धेरै धेरैदेखि थोरै क्रममा दिएको छ। यसको सही उत्तर चाहिँ छान्नुहोस् र कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ चितुवा, गैँडा, बाघ र कस्तुरी मृग। अप्सन सी चितुवा, गैँडा, बाघ र कस्तुरी मृग। सबैभन्दा धेरै चोरी सिकारी हुने वन्यजन्तु चाहिँ चितुवा, सबैभन्दा पहिला चितुवा, त्यसपछि बाघ, त्यसपछि सबैभन्दा पहिला चितुवा, त्यसपछि गैँडा, त्यसपछि बाघ, त्यसपछि कस्तुरी मृग रहेको छ। प्रश्न नम्बर 19, कुन जडीबुटीबाट बनेको मलमबाट हाड जोड्ने तथा नसा रोगको उपचार गरिन्छ? कुनै जडीबुटीबाट बनेको मलमबाट चाहिँ हाड जोड्ने तथा नसा रोगको उपचार गरिन्छ, त्यो जडीबुटी कुन हो? यसको सही उत्तर रहेको छ धसिङ्रे। धसिङ्रे जडीबुटीबाट बनेको मलमबाट चाहिँ हाड जोड्ने तथा नसा रोगको उपचार गर्ने गरिन्छ। आजको प्रश्न अन्तिम प्रश्न 20 रहेको छ। 20वटा क्वेसन चाहिँ लिएर आएको थिएँ मैले। आगामी दिनमा चाहिँ विविध अरू क्वेसनहरू पनि लिएर आउनेछु। त्यसैले यो हाम्रो सानो प्रयास, हाम्रो सानो मेहनतलाई चाहिँ हजुरलाई मन परेको छ भने चाहिँ भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र साथै च्यानललाई, यस लोकसेवा जोन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नुहोला। अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 20, दिएका मध्ये ढिलो बढ्ने प्रजाति कुन हो? खस्रो, चाँप, गमारी, किम्बु। यी ढिलो बढ्ने, छिटो बढ्ने, मध्यम खाले बढ्ने, होइन, प्रकाश सहन सक्ने, आगो सहन सक्ने, नसक्ने यस्ता बढ्ने वनस्पतिहरू पनि हजुरहरूले राम्रोसँग पढ्नुहोला, याद गर्नुहोला। अहिले तल दिएको ढिलो बढ्ने प्रजाति कुन हो भनेपछि चाहिँ खस्रो हो कि चाँप हो कि गमारी हो कि किम्बु हो? यसको सही उत्तर रहेको छ अप्सन ए खस्रो। सबैभन्दा ढिलो बढ्ने प्रजाति खस्रो हो। हस् त साथी, आजलाई यति नै। आउने दिनमा नयाँ भिडियो अवश्य। त्यसैले यस च्यानललाई सब्सक्राइब, लोकसेवा जोन च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला ताकि आउने भिडियो चाहिँ हजुरहरूमा सजिलै पुगोस्, सजिलै आइपुगोस्। धन्यवाद।